नमस्कार साथीहरु, I hope सबै साथीहरु सन्चै हुनुहुन्छ होला हैन। अनि आज चाहिँ पुस 1 गते र भोलि 2 गतेबाट चाहिँ तपाईहरुको म्यानुफ्याक्चरको फर्म भर्न मिल्छ, त्यो सबै साथीहरुलाई थाहा नै छ होला। र कस्ता व्यक्तिले भर्न मिल्छ, कसरी भर्दाखेरि चाहिँ राम्रो र कुन बेला भर्दाखेरि चाहिँ तपाईहरु फर्स्ट सिफ्ट सेकेन्ड सिफ्टमा पर्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ फर्म भर्न कति लाग्छ भन्ने यस्तै विषयको जानकारी दिन चाहिँ आज मैले भिडियो बनाइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु हैन। अनि पक्कै पनि यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यसैले एउटा लाइक र एउटा मिठो कमेन्ट छोड्न भने नबिर्सिनु होला। अनि thank you so much for 11,000 subscriber हाम्रोमा पुगिसकेको छ। फेरि पनि हामी अगाडि बढ्दै जानुपर्छ हैन। सधैँ तपाईहरुको यस्तै माया साथ सपोर्ट पाइयो भने 11,000 पछिको जति पनि सब्सक्राइबर छ त्यो कुनै ठुलो कुरा होइन। र अझै पनि तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज एकचोटि हेरेर सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अब भिडियोतर्फ जाउँ है त। फर्स्टमा चाहिँ हामी कुरा गर्छौँ कसरी फर्म भर्न मिल्छ र कसरी कुन वेबसाइटमा गएर तपाईहरुले फर्म भर्नु पर्ने हुन्छ भन्ने विषयमा कुरा गर्छौँ। आज चाहिँ 2080 पुस 2 गतेबाट चाहिँ तपाईहरुले फर्म भर्न मिल्छ हैन। पुस 2 गतेबाट तपाईहरुले चाहिँ 6 गतेसम्म इङ्ग्लिस डेटमा चाहिँ तपाईहरुको डिसेम्बर 18 देखि डिसेम्बर 22 सम्म चाहिँ तपाईहरुले फर्म भर्न मिल्छ। त्यसपछि मात्र यो वेबसाइट खुल्छ। यो वेबसाइटमा गएर चाहिँ तपाईहरुले सजिलैसँग फर्म भर्न मिल्छ। अनलाइनबाट हजुरहरूले फर्म भर्नुपर्ने हुन्छ। र तपाईहरुको लागि चाहिँ यो फर्म भर्दाखेरि चाहिने कागजातहरू के के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ एउटा राहदानीको फोटो कपी त भइहाल्यो हैन। तपाईहरुको पासपोर्ट हुनुपर्छ, पासपोर्टको फोटोकपी, कलर त्यो चाहिँ रङ्गीन हुनुपर्छ तपाईहरुको हैन। अनि इमेजहरू भनेको चाहिँ तपाईहरुको 600 पिक्सेल र अप टु 100 केबी को हुनुपर्छ हैन। यतिको चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ फोटो। यो साइबरमा जानुभयो भने तपाईहरुले सजिलैसँग उनीहरूले सबै कुरा मिलाएर नै हालिदिनुहुन्छ, केही दुःख गर्नु पर्दैन हैन। अनलाइनबाट तपाईहरुले यो कुराहरू ख्याल गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नै फोनहरूबाट पनि सजिलैसँग यसको फर्म भर्न मिल्छ। र तपाईहरुले चाहिँ फर्म भर्दा अनिवार्य रूपमा चाहिँ तपाईहरुले आफ्नै ठेगाना, आफ्नै इमेल ठेगाना र तपाईहरुको आफ्नै मोबाइल नम्बर चाहिँ उल्लेख गर्नुहोला, जुन चलिरहेको छ त्यही मोबाइल नम्बर राखिदिनु होला। भन्न चाहन्छु भने तपाईहरुले फर्म भर्दाखेरि चाहिँ 3 महिनाभन्दा अगाडि धेरै अगाडिको फोटो राख्नुभयो भने चाहिँ त्यो माननीय हुने छैन हैन। तपाईहरुले चाहिँ फोटो हाल्दाखेरि त्यसमा चाहिँ एकदम रिसेन्टली सकेसम्म चाहिँ त्यही दिन फर्म भर्ने दिनै खिचेर हाल्नु होला भन्न चाहन्छु, जसमा तपाईहरुको दुवै कान देखिएको हुनुपर्छ, दुवै कान देखिएको हुनुपर्छ र तपाईहरुको चाहिँ त्यो उपर चेस्ट देखिएको हुनुपर्छ र ब्याकग्राउन्ड भनेको तपाईहरुको व्हाइट हुनुपर्छ र कपडा लगाउँदाखेरि चाहिँ व्हाइट कपडा नलगाउनु होला भन्न चाहन्छु। यति कुरा ख्याल गर्नुभयो भने चाहिँ तपाईहरुले फर्म भर्दा ख्याल गर्नुपर्ने कुराहरू भनेको यति नै हो। तपाईहरुले त्यो फर्म भर्न जाँदाखेरि फोटो खिच्दाखेरि चाहिँ तपाईहरुले व्हाइट कपडा चाहिँ नलगाउनु होला, किनभने ब्याकग्राउन्ड पनि व्हाइट हुन्छ र तपाईहरुको चाहिँ त्यो घाँटी झुन्डेको जस्तो देखिन्छ। त्यसैले चाहिँ सकेसम्म चाहिँ ब्ल्याक कपडा लगाउनु भयो भने चाहिँ एकदम राम्रो मानिन्छ र दुईटै कान देखिएको 3 महिनाभन्दा अगाडि खिचेको फोटो चाहिँ हुँदैन, सकेसम्म चाहिँ त्यही दिन खिच्नु होला भन्न चाहन्छु। राहदानी फोटो र तपाईहरुलाई चाहिँ चाहिने कति माग गरेको छ त्यति पैसा चाहिँ तपाईहरुले लिएर जानुपर्ने हुन्छ र साइबरमा जानुभयो भने त्यो केही कुराको पनि तपाईहरुले दुःख मान्नु पर्दैन है त। अर्को चाहिँ हाम्रो अब तपाईहरुको चाहिँ कहिलेबाट सुरु हुन्छ त परीक्षा, कहिलेबाट तपाईहरुले दिन पाउनुहुन्छ भन्दाखेरि चाहिँ अब भोलि पुस 2 गतेबाट तपाईहरुले 6 गतेसम्म तपाईहरुको फर्म भर्ने डेट भयो भने तपाईहरुको चाहिँ 2080 माघ 22 गते चाहिँ तपाईहरुको इक्जाम डेट कहिले कहिले पर्यो त, तपाईहरु कुन सिफ्टमा पर्नुभयो, तपाईहरुको इक्जाम कुन सिफ्टमा कति बजे पर्यो भन्ने चाहिँ त्यतिखेर चाहिँ नतिजा त्यो प्रकाशित गर्नेछन् उनीहरूले हैन। त्यही वेबसाइटमा हेर्न मिल्छ। 2024 फेब्रुअरी 5 मा चाहिँ तपाईहरुको इक्जाम कहिले पर्यो भनेर तपाईहरुले हेर्न पाउनुहुन्छ हैन। दिनमा चाहिँ 4 सिफ्ट गरे इक्जाम गराउने भनेको छ भने धेरैजनाले फर्म भर्नुभयो भने चाहिँ तपाईहरुको 2 सिफ्टमा यानि कि फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्ट गरेर तिनीहरूले छुट्याउनुहुन्छ। र मेरो अनुमान अनुसार चाहिँ अहिलेसम्मको तपाईहरुले चाहिँ यदि अगाडि नै फर्म भर्नुभयो भने फर्स्ट सिफ्टमा पर्नुहुन्छ भने सेकेन्ड सिफ्टमा पर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब पछि हैन फर्म डेट सकिने टाइममा भर्नुभयो भने चाहिँ तपाईहरु सेकेन्ड सिफ्टमा पर्नुहुन्छ। त्यसैले त्यो कुन सिफ्टमा तपाईहरु पर्न चाहनुहुन्छ, फर्स्ट सिफ्टमा सेकेन्ड सिफ्टमा पर्न चाहनुहुन्छ भने चाहिँ त्यही अनुसार तपाईहरु फर्स्ट सिफ्टमा भर्न चाहनुहुन्छ भने 2-3 गते भर्दा ठिक हुन्छ भने तपाईहरुलाई यदि सेकेन्ड सिफ्टमा पर्न चाहनुहुन्छ भने चाहिँ 4, 5, 6 गते तपाईहरुले भर्न सक्नुहुन्छ हैन। त्यसमा त्यसरी भर्नुभयो भने चाहिँ तपाईहरु फर्स्ट अथवा सेकेन्ड सिफ्टमा त्यसरी पढ्न सक्नुहुन्छ जस्तो लाग्छ। र यसको दुईटैको आफ्नो फाइदाहरू तपाईहरुलाई थाहा नै होला, फर्स्ट सिफ्टमा पढ्दा के हुन्छ र सेकेन्ड सिफ्टमा पढ्दा के हुन्छ। धेरै अगाडिदेखि पढिराख्नु भएको साथीहरू जसलाई कन्फिडेन्ट छ भने तपाईहरुले चाहिँ फर्स्ट सिफ्टमा पढ्ने गरी फर्म भर्दाखेरि राम्रो हुन्छ भने तपाईहरुलाई चाहिँ यदि अझै टाइमको खाँचो छ भने चाहिँ तपाईहरुले चाहिँ सेकेन्ड सिफ्टमा पढ्ने गरी फर्म भर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यो आफूले विचार गरेर फर्म भर्नु होला भन्न चाहन्छु हैन।
तपाईहरु चाहिँ यो भाषा पास भइसकेपछि जुन तपाईहरुले अब फर्म भरेर तपाईहरुले इक्जाम दिनुहुन्छ, त्यसपछि यसको पनि तपाईहरुको सेकेन्ड राउन्डमा तपाईहरुको स्किल टेस्ट हुन्छ। त्यो भनेको चाहिँ तपाईहरु पास भइसकेपछिको हो। यो कुराहरु पनि यहाँ समावेश गरिएको छ। Skill test and competency test हुन्छ हैन। यसको पनि त्यो पनि तपाईहरुलाई जानकारी दिन चाहन्छु है। यो म्यानुफ्याक्चरको लागि योचोटि चाहिँ कतिवटा कोटा आएको छ भन्ने कुरा हजुरहरूलाई राम्रोसँग थाहा नै छ होला। 15,848 जनाको लागि यो कोटा निर्धारित गरिएको छ हैन। अब कतिजनाले फर्म भर्नुहुन्छ त्यो लास्ट दिन मात्रै हामीलाई थाहा हुन्छ। तपाईहरुको विचारमा चाहिँ कतिजनाले फर्म भर्न सक्नुहुन्छ त प्लिज कमेन्टमा एकचोटि भन्न भने नबिर्सिनु होला भन्न चाहन्छु। यसमा पास भइसकेपछि मात्रै तपाईहरु यसको सेकेन्ड राउन्ड स्किल टेस्टमा प्रवेश गर्नुहुन्छ है त। अनि यसमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूले फर्म भर्न पाउँछन् भन्दाखेरि चाहिँ तपाईहरु 18 वर्ष नागेको र 39 वर्ष भन्दा कम उमेर भएको हुनुपर्छ हैन। भन्नुपर्दा चाहिँ तपाईहरुको उमेर जन्म चाहिँ तपाईहरु 2080 पुस 4 गते भन्दा त्यतिमा जन्मिनु भएको अथवा 2062 पुस 3 गते सब भित्र यो भित्रमा पर्नु भयो, तपाईहरुको बर्थ डेट यो भित्रमा छ भने चाहिँ तपाईहरुले फर्म भर्न पाउनुहुन्छ। यानि कि तपाईहरु 18 वर्ष नागेको र तपाईहरु चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ हैन। त्यसरी तपाईहरुले बुझ्नु होला भने कुनै पनि तपाईहरु चाहिँ यो पुलिस रिपोर्ट तपाईहरुको एकदम क्लियर हुनुपर्छ अर्को कुरा भनेको। र तपाईहरु कोरियामा गएर कुनै पनि गैर कानुनी काम गरेर नफर्किएको हुनुपर्छ, त्यसमा कुनै पनि समावेश भएको हुनुहुँदैन। यिनीहरू भनेको त त्यस्तै हो। र तपाईहरुको अर्को यहाँ कुन छ भने कलर ब्लाइन्डनेस, कलर विकनेस यिनीहरूहरू छ भने चाहिँ तपाईहरु इक्जाम नदिनु होला, किनभने पछि गएर तपाईहरुलाई यसले प्रब्लम नै गराउँछ। त्यो पनि यहाँ भनेको छ कलर ब्लाइन्डनेसहरुको प्रब्लम छ भने चाहिँ तपाईहरु इक्जाम नदिनु होला। र तपाईहरुले यदि 2023 भित्र पर्ने इपिएस टपिकको कुनै पनि इक्जाम दिनु भएको छैन भने मात्र तपाईहरुले यो फर्म भर्न पाउनुहुन्छ। जसरी यो अहिले साथीहरू सी बिल्डिङमा इक्जाम दिने साथीहरू आन्दोलन गरिराख्नु भएको छ, त्यो चाहिँ यो नोटिस चाहिँ त्यो साथीहरूलाई अलिकति भन्न खोजिएको भनिन्छ भने तपाईहरुलाई चाहिँ परीक्षा शुल्क भनेको तपाईहरुको अमेरिकी $28 हो, जुन नेपाली रुपियाँ अनुसार त्यो दिन कति हुन्छ र तपाईहरुले त्यति नै बुझाउनु पर्ने हुन्छ। तर साइबरहरूले एक दुई सय बढी लिएर तपाईहरुको फर्म भरिदिनुहुन्छ, त्यसको लागि नआत्तिनु होला। खास गरी 4000 लिनुहुन्छ होला हैन। र तपाईहरुको योचोटि पनि तपाईहरुले चाहिँ तपाईहरुको यो प्रश्नावलीको कस्तो खालको छ भन्नुहुन्छ भने रिडिङमा तपाईहरुको 20वटा प्रश्न र लिसनिङमा 20वटा प्रश्न गरी 40वटा प्रश्न जुन चाहिँ 100 मार्क्सको हुन्छ र एउटा प्रश्नलाई चाहिँ 2.5 ले दिएको हुन्छ हैन। एउटा प्रश्नको तपाईहरुको पोइन्ट चाहिँ 2.5 हुन्छ। यो पनि पहिलाको जस्तै हो। सबै साथीहरू राम्रोसँग तयारी गर्नु होला हैन। होप सबै साथीहरूको रिजल्ट राम्रो होस्। अब कम्पिटिसन अलिकति हुन्छ तैपनि जो साथीहरूले मेहनत गर्नुहुन्छ पक्कै पनि सफलता हासिल गर्नुहुन्छ हैन। त्यही भन्न चाहन्छु सबै साथीहरूलाई। कहिले कहिले फर्म भर्नुहुन्छ भन्नु होला र कति एबभले फर्म भर्न सक्छन् योचोटि तपाईहरुको अनुमान एकचोटि कमेन्टमा भन्नु भने नबिर्सिनु होला। र अझै पनि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज एउटा सब्स्क्राइब गरेर एउटा मिठो लाइक र कमेन्ट छोडिदिनु भने चाहिँ नबिर्सिनु होला। फेरि पनि तपाईहरुको लागि अर्को भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई।